मङ्गोल नेसनल अर्गनाइजेसन 17औं गणतन्त्र दिवस तथा जेठका नगर सभाका 12 वार्डका ऐतिहासिक अधिवेशन खुल्ला सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू, विशिष्ट अतिथि र लुम्बिनी प्रान्तका अतिथि साथीहरू, जिल्ला, नगर, गाउँको उपस्थित आजको यो 17औं गणतन्त्र दिवसको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो क्रान्तिकारी जय मङ्गोल। हामी किन गणतन्त्र दिवस मनाइरहेका छौँ? कहिलेदेखि सुरु भयो यो ऐतिहासिक कुरो छ, यो मेन टपिक कुरो हो। धेरै साथीहरूले कुरो त ल्यायो तर आँधी र झोल खदा हो त्यो जस्तो भयो। जब 65-63को जनआन्दोलनमा दिल्लीमा शान्ति सम्झौता गरेपछि नेपालमा 19 दिनको आन्दोलन सुरु भएको थियो, कतिजनालाई याद छ। र त्यतिखेर 11 जनाले बलिदान दिएको छ। र त्यतिखेर जब त्यो झन्डालाई उकाल्दाखेरि 11 जना बलिदान भएपछि ज्ञानेन्द्रले उसले हात खडा गरेर अब जनताको नासो म जनतालाई नसुम्पिन्छु भनेर उसले छोडेको दिन लोकतन्त्र दिवस थियो। अनि वैशाखको 11 गते नेपाली काङ्ग्रेससँग अनि एमालेसँग माओवादीसँग उनीहरू सम्झौता गरेको थियो। बर्गेनिङ नेपाली काङ्ग्रेसले बेबी किङ राख्नुपर्छ भनेर उनीहरूले बर्गेनिङ गरेको थियो भने एमाले श्रीमलु किङ राख्नुपर्छ, माओवादीले सानो राजा राख्नुपर्छ भनेर उनीहरूले यस्तो सम्झौता गरेको थियो। तर त्यो सम्झौता एकदम कमजोर अवस्थाको थियो। त्यसपछि 2064 सालमा 15 गते 1 जनवरी 1989मा मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पायो र त्यसको लगत्तै चैत्रको 28 गते पहिलो संविधान सभाको चुनाव भयो र त्यो संविधान सभाको चुनावबाट त्यतिखेरको हाम्रो मत लगभग 6000 जति आएको थियो र ज्ञानेन्द्र राजालाई बाहिर गर्नुपर्ने अवस्था आयो। 601 सभासदहरूले उसलाई अब नागार्जुन डाँडामा राख्नलाई त्यो बेलाको असली 2008 28 मईको दिन जुन रिपब्लिकन डे भन्छ, गणतन्त्र तथा लोकतन्त्र दिवस भन्छ, त्यसरी उसलाई नागार्जुन डाँडामा सिफ्ट गर्यो। त्यतिखेर गृहमन्त्री कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो। उहाँले चाहिँ लगभग 1.5 घन्टा ज्ञानेन्द्रसँग कुरा गर्नुभएको थियो र उहाँले मेरो आमालाई अब ढल्किँदो उमेर छ, उहाँलाई चाहिँ यहीँ ललिता निवासमा राख्नु भनेर त्यो अहिले पनि जीवित छ। इन्द्र या रत्न हो, मलाई अलिकति त्यो नाममा कन्फ्युज छ। रत्न किनभने त्यो महेन्द्रको साली थियो र त्यसरी उहाँको मुमालाई त्यही शीतल निवासमा राखेर उनीहरू नागार्जुन डाँडामा उनीहरूलाई सिफ्ट गर्यो र त्यही दिनदेखिको असली लोकतन्त्र नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयलाई जग बलियो गराएर त्यसरी अघि बढिरहेको अवस्था हो। फेरि पनि उनीहरूले राष्ट्रिय पोसाक दौरा सुरुवाललाई नै उनीहरूले चाहिँ मान्यता दिइरहेको अवस्था छ र विक्रम सम्वतलाई पनि हटाएर अहिले नेपाली सम्वतलाई उनीहरूले मान्यता दिन करलायो र अराष्ट्रिय झन्डा छ, अराष्ट्रिय जनवार। तपाईँहरूले यो कुरा अलिकति गहिराइमा बुझ्नु जरुरी छ। अब नेपालमा हामीले मङ्गोल मूलवासी र अराष्ट्रिय झन्डा जुन दुई चुच्चे छ त्यो इन्डियाबाट जुन भागेर आउँदाखेरि पृथ्वीराज चौहानको झन्डा हो। त्यो विश्व हिन्दू महासङ्घको अफिसहरूमा र विश्व हिन्दू महासङ्घहरू नेपालमा आउँदाखेरि उनीहरूले त्यो झन्डा लगाएर आउँछ। तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ। र यसरी हामीले प्रस्तावित राष्ट्रिय झन्डा सिद्धार्थ बुद्ध जन्मिएको ठाउँ, बुद्ध कलर भनेको पहेँलो अनि थारूको जुन वंशावलीबाट उहाँ पैदा भएको र पहेँलो बिचमा 5 कुने तारा, राजनीतिक, आर्थिक, शैक्षिक, धार्मिक र सामाजिक र सांस्कृतिक क्रान्ति झल्काएको 5वटा कोणको तारा र 16वटा पुरा ताराहरू छ। त्यसमा हरेक समुदाय रहन सक्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको मतहातमा रहेर 5वटा क्रान्तिभित्र रहेर यो देश बनाउनलाई उनीहरू पनि बस्न सक्छ। तर अहिलेको जस्तो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तोको त्यो मिति नियममा लागू हुँदैन। अबको यो 2024 साल कट्नलाई अब 7 महिना छ। 7 महिना पुगेपछि अब नेपालमा दुई दल हुन्छ। तपाईँहरू कतिजनालाई याद छ, मध्य सत्रको छैटौँ राष्ट्रिय महाधिवेशनमा जुन त्यहाँ हामीले पास गरेको छ, अब नेपालको रणनीतिक दलको सम्पत्ति नेपाल सरकारको मातहतमा रहन्छ। अब नेपालमा दुई दल मात्रै हुन्छ र अब यो 2025बाट हाम्रो काम पनि सुरु छ र अब सरकारमा हामी पुगिन्छ भनेर अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले भनिरहनु भएको छ र उहाँले भन्नुभएको पनि छ कि अस्ति भर्खरै हाम्रो रूपन्देही जिल्लाको जुन राजकुमार गुरुङले 13 धुर जमिन मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीलाई उपलब्ध गराउनु भयो। उहाँ शिलान्यासमा आउनुभएको थियो र उहाँले जुन शिलान्यास गर्नुभयो, अब त्यो काम पनि हामीले अब नक्सा निकालेर अब सुरु गर्नु छ र तपाईँहरूबाट साथ सहयोगहरू तपाईँले जति सक्दो तपाईँहरूले दिनुहोस्। अब त्यसलाई नक्सा पास गरेर अहिलेको यो गुरुङ समाज हल जस्तै हामीले बनाउनेछौँ। र यसरी महामानव डाक्टर गोपाल गुरुङ एकदम बुद्धिजीवी, इन्टरनेसनल फिगर लिडर भनेर उसैको भिजनमा अहिले संसारमा रेसियल लडाइँ भइरहेको छ, अस्तित्वको लडाइँ। जब बाहुन छेत्रीले हामीलाई कुनै पनि ठाउँ राखेन, उनीहरूलाई चाहिँ एक इन्च पनि हामीलाई त्यो माफ गर्ने ठाउँ छैन। त्यही कारणले चौथो राष्ट्रिय महाधिवेशनमा महामना डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो कि बाहुन छेत्रीलाई अलिकति पनि ठिटाउनुहुन्न, निमाट उठाएर यिनीहरूलाई चाहिँ खेद्नुपर्छ भनेर उहाँले तिनचोटि सम्बोधन गर्नुभएको थियो। किन भन्दाखेरि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको संविधानलाई जारी गरेको थिएन र त्यो शब्दले गर्दाखेरि उनीहरूले त्यो जुन लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार उनीहरूले जुन लागू गर्न नसके पनि तर उनीहरूले काम गरिएको अवस्था थियो। अब मङ्गोल नेसनल अर्गनाइजेसन त्यो राज्य सत्तामा पुगेर हामीले मङ्गोल मुम्बासी लेख्नेछ, राष्ट्रिय झन्डाको ठाउँमा हामीले यो झन्डा राख्नेछ, राष्ट्रिय जनावरको गाईको ठाउँमा हामीले कस्तुरी या मृग राख्नेछ। र त्यसरी जुन यो कुरा ठुल्ठुलो भयो, राज्य सत्ता जबसम्म शरणार्थी बाहुन छेत्री हुन्छ तिनीहरूले त्यो राख्नै पर्ने अवस्था हुन्छ। भोलि त्यो नेपालको राष्ट्रिय झन्डा भनिने अहिलेको जो दुई चुच्चे छ, भोलि म्युजियम सङ्ग्रहालयमा राखिनेछ। त्यो राष्ट्रिय जनावर पनि, त्यो चिन्हहरू पनि जम्मै राख्नेछ। त्यसपछि हरेक कुरा संशोधन गरेर हामीले यो देशलाई हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन भनेको 3 को 5 को प्रदेश हो। तपाईँले सोच्नु भएको छ होला अहिले चाहिँ बाहुन छेत्रीले 7वटा प्रदेश छ, तर त्यो होइन। हाम्रो भनेको 3 टु 5, ज्यादा भनेको 5 नत्र 3 टु 4 या 5 हो। यसरी हामीले एक प्रदेशबाट हामीले बनाउन सुरु गर्नेछौँ। र अहिलेको जस्तो हाम्रो मान्छे के खाउँ के लाउँ त्यसको अभावग्रस्त हुँदैन, सबैले रोजगारी पाउँछ, डिजेल पेट्रोल निकालिरहेको छ, गाडीको फ्याक्ट्री बन्छ यहाँ। अबको 5-6 सालभित्र जो मान्छे बन्छ त्यो मान्छेले मङ्गोल नेसनल अर्गनाइजेसनको जो दर्शन भिजन छ वो मान्छेले राम्रोसँग यो देशमा इमान्दार वफादारलाई राष्ट्रपति, प्रधानमन्त्री, हरेक निकायमा एउटा इमान्दारको रूपमा काम गर्ने मान्छेहरूलाई हामीले चाहिँ त्यो ठाउँमा राखेर यो देश बनाउनेको सोच छ। हरेक राजदूतहरू हाम्रै मान्छेहरू पठाउनेछ, हरेक सेना, प्रहरी, कर्मचारी, पिएनदेखि राष्ट्रपति प्रधानमन्त्रीको जुन कर्मचारीहरू छ हाम्रै मान्छे बन्नेछ। र बाहुन छेत्रीलाई हामीले त्यसलाई एउटा सेल्टरको रूपमा उनीहरूलाई त्यो ठाउँमा हामीले व्यवस्थित गर्नेछ। किनभने बाहुन छेत्रीको यो देश होइन, यो हाम्रो मङ्गोलको देश हो। किनभने गोपाल गुरुङले जुन किसिमको बुद्धि लगाएर उहाँले संयुक्त राष्ट्रमा उहाँले दर्ता गरेर शान्ति सम्झौतामा भोटो मेटाइदिएको थियो र त्यसरी उनीहरूले चाहिँ यो देशमा गरी खान पाउँछ। तर हजारौँ लाखौँ बिघा उनीहरूको नाममा जमिन छ, तर त्यो जमिन त्यो घर तिनीहरूको नाममा हुँदैन। जस्तो अहिले नेपालको हाम्रो मूलवासी मोङ्गोलहरू विदेशमा गएर त्यो सेल्टरमा बस्छ, काम गर्छ, र त्यस्तै किसिमको उनीहरू पनि यो देशमा सेल्टरमा बस्ने हो। यो देश हाम्रो हो, यो देश मेरो हो भन्न बाहुन छेत्रीले कदापि पाउँदैन। किनभने हाम्रै विधानमा छ, बाहुन छेत्रीले हामीले खेद्ने भनेको छैन। तर हामीले के भन्छौँ भने बस्ने बस्छ, नबस्ने बस्दैन, तिनीहरूको आफ्नो खुसीको कुरो हो। किनभने गोपाल गुरुङको ब्रेन बलले गर्दाखेरि यो लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकार आज हामीले चाहिँ भव्य रूपले हामीले मनाउन परिरहेको अवस्था हो। अब समय नजिक नजिक आएको छ। जतिजनाले गोपाल गुरुङलाई धोका दिएर गएको मान्छेहरू पनि अब तिनीहरू पनि बालुवामा पानी हाले जस्तो निसासिन्छ। अहिलेसम्म जतिले धोका दिएर गएको छ केही छिन उनीहरूले काम गर्छ, किनभने मालिकको काम केही छिन आराम छ, उनीहरूले यसो गर उसो गर भन्छ। तर अस्ति जब पश्चिममा प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू भ्रमण गर्नुभयो, त्यसपछि उहाँले चाहिँ काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा जुन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको कार्यालय उद्घाटनमा उहाँले भन्नु भइसकेको छ कि अब नेता कार्यकर्ताहरू अब तयार हुनुहोस् यो देश चलाउनलाई। अब हरेक निकायमा हाम्रो मान्छे अब यो देश चलाउनलाई सक्षम भइसकेको छ, हामीलाई ग्रिन सिग्नल पाइसकेको छ। किनभने अब यो रेसियलको लडाइँ भनेको एकदम खतरनाक हो। जस्तो युक्रेनको लडाइँ, हमास र इजरायलको लडाइँ, तपाईँको अहिले त्यो फेरि जो तपाईँको चाइना र त्यो ताइवानको लडाइँ, यो सब रेसियलको लडाइँ हो। जसरी हामीले खेती गर्दाखेरि खेतीमा पनि किरा फटेङ्ग्राहरू लाग्छ, त्यस्तै सङ्गठनभित्र पनि किरा फटेङ्ग्रा हुन्छ। सबै पोजिटिभ मान्छे पाउँदैन, तर नेगेटिभ मान्छे पनि आउँछ। तर यो चाहिँ के छ भने विधानले भोलि त्यसलाई के गर्नुपर्छ भन्ने कुरा विधानले सबै कुरो बताउँदै जान्छ। त्यही कारणले सबै कार्यकर्ता नेताहरू अब यो ख्याल गर्नु पर्यो कि म भोलि यो देश बनाउँछु भनेर तपाईँ इमान्दारी साथ काम गर्नुहोस् र माथिल्लो सभा, सर्वोच्च सभा, आफू सभाको मातहतमा रहेर काम गर्नुहोस्, तपाईँलाई केही आपत्ति पर्दैन। तर माथिल्लो सभा, सर्वोच्च सभा, मातहतको सभामा नटेरेर आफ्नो मनमर्जी गर्छ भने फेरि त्यो विधानले जे गर्छ त्यही गर्छ, हामीले केही गर्नु पर्दैन। किनभने अनुशासन सभा छ, निर्वाचनको संयोजक, लेखा संयोजक, प्रशिक्षण संयोजकहरू, हरेक संयोजक जब बन्द सत्रमा हामीले पास गरिसकेको छ र त्यही कारणले आउनलाई सजिलो छ, फाल्नलाई गाह्रो छ भनेर पहिल्यैदेखि जुन अग्रजहरूले भनिरहेको छ र तपाईँहरू हो। अब यो देश सम्हाल्ने भनेको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले नै हो। अहिले जसरी कुकुर हड्डीमा लड्छ त्यस्तै चाहिँ लडिरहेको छ बाहुन छेत्रीहरू। तैँले कति खायो, मैले यति खाएको, तेरो कति खाछ। अब त्यो सम्पत्ति त अब दिने हिसाब किताब त दिने बेला आइसकेको छ नि। अब हाम्रो जमिनहरू भारतमा 1 लाख वर्ग किलोमिटर छ। अब त्यो पनि भोलि हाम्रो तारबेर हुन्छ। अब हाम्रो नदी नाला बेचेको छ, तराईको जङ्गलहरू फडानी गरेर विभिन्न ठाउँमा पुर्याएको छ यिनीहरूले। हाम्रो 22 24 बुढी टापुरे राजाको सम्पत्ति पुरा भारत र बेलायत युकेमा पुगेको छ। भोलि त्यसको हिसाब किताब एक एक गर्नेछ। त्यो किताबमा पनि उल्लेखित गरिसकेको छ। नेपाली राजनीतिमा मङ्गलबहादुर, बाहुनबहादुर र माओवादीको किताबमा 72 खरब पैसा वीरेन्द्रको सम्पत्ति र जुन रानीको नाममा 13 अरब स्टर्लिङ पाउन्ड त्यो सम्पत्तिहरू खुलासा भइसकेको छ। त्योभन्दा पनि दोब्बर सम्पत्तिहरू अरू अरू बेलायतमा गरेर राणाको छोरी एउटा दुईटा छोरा छ, भारतको कालासँग बिहा गरेर बेलायतमा छ, त्यसको पनि सम्पत्ति अखुट सम्पत्ति रहेछ। त्यो हामीले जम्मै हिसाब किताबहरू अब त्यो एक एक खोजेर अब किनभने बाहुन छेत्री अब प्यारलेस भइसकेको अवस्था हो, यिनीहरू बौलो भइसकेको छ, अब देश हाँक्न सक्दैन भनेर जुन संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय समुदायले बोलिसकेको छ। किनभने अहिले जुन रवि लामिछानेको कुरो धेरै आइसकेको छ, उसले सहकारीको ठगहरू हिजो अस्ति हाम्रो दुर्गा गुरुङ दाई पनि प्रेसिडेन्ट भएर बित्नुभयो, उहाँको पनि 3 करोड खाइदिएको रहेछ। हेर्नुहोस् त्यस्तो अवस्था छ। र त्यो त एउटा देखाउटीको मात्रै खरबौँ पैसा चाहिँ बाहुन छेत्रीको जब काठमाडौँको हरेक बिल्डिङमा अन्डरग्राउन्ड राखेको छ भन्छ त्यो सुन र पैसाहरू। तपाईँको नेपालगञ्ज, सुर्खेत, कपिलवस्तु, रूपन्देही, बुटोल, भैरुवा, तपाईँको नारायणघाट, नवलपरासी, पोखरा, काठमाडौँमा पुरा अन्डरग्राउन्ड पैसाहरू सुनको चाहिँ इँटाको इँटा राखेको छ भन्छ। किनभने सुन यिनीहरूले यति तस्कर गरेको थियो, नेपाल एउटा ट्रान्जिट क्याम्प बनाएर यिनीहरूले लुटिरहेको थियो। अब विश्वमा कहीँ पनि यिनीहरूलाई माफ दिने ठाउँ छैन, हामीले एक इन्च पनि माफ दिनेवाला ठाउँ छैन। महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो यिनीहरू बस्न सक्दैन भाइ, आस्ते आस्ते मलाई हुन्छ, तर त्यो पैसा पनि न लान पाउँछ, न त्यो इँटा गरेर राखेको त्यो सुन पनि लान पाउँदैन। किनभने यिनीहरू त मान्छेको दर्जाको होल्दै होइन। 47को संविधानमा पनि हाम्रो महामानव डाक्टर गोपाल गुरुङले भनेको थियो कि तपाईँहरूले नै चलाउनुहोस्, हाम्रो मङ्गोल मूलवासीले दिनुहोस् भन्दाखेरि उनीहरूले चाहिँ त्यो टेर्नु भएन। तर उहाँले आस्ते आस्ते जसरी मुसालाई बिरालोले खेलाउँदै खेलाउँदै उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा गएर पुरा जब शान्ति सम्झौतामा घुट्टा टेकाइदियो तब बल्ल उनीहरू होस आयो, ओहो अब त जाने ठाउँ कहाँ रहेछ भनेर बल्ल उनीहरू अहिले चेत खाँदैछ। अब यो समय अन्तिम समय हो। अब हाम्रो कार्यकर्ता नेताहरू चाहिँ एकदम तयार भएर आउनुपर्छ र यो गणतन्त्र दिवसलाई हामीले यो सालदेखि भव्यता रूप चाहिँ मनाउँदैछौँ र तपाईँहरूले यो ऐतिहासिक कुराहरू तपाईँहरूले चाहिँ थाहा हुनुपर्छ। जसरी 2064 साल मङ्सिर 4 गते पहिलो संविधान सभाको चुनाव हुनेवाला थियो, तर काठमाडौँमा बस्नलाई महामानव डाक्टर गोपाल गुरुलाई खिसीडुबी गरेर उसले त्यो अहिले रिसर्च सेन्टर बनाउनु भयो। त्यो पोका लिएर अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल केसीज्यूको घरमा ल भाइ म काठमाडौँ बस्नलाई मलाई खिसडुबी गर्यो, अब हाम्रो भाइहरू 3-4 साल तयार नहुँदासम्म यो पोका तिमीले राखिदेओस्, यही पोकाभित्र मेरो जेल बेल हुनकत सर्वस्व हरण गरेर अनेक भुक्कमान सहेर यही भित्र छ, तपाईँले यो बचाएर राख्नुहोस् है, म केही दिन यो महानदी खरसाङतिरै बाबाको पुतलीमा गाउँमा म बस्छु भन्दाखेरि अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले के भन्नुभयो, दाइ तपाईँलाई बरु के चाहिन्छ, तपाईँ यतातिर नबस्नुहोस्, तपाईँलाई म मद्दत दिन्छु भनेर ऊ तुरुन्तै सिलगढी आफ्नो दिदी कहाँ गएर उसले 15,000 भारू लिएर 13,000 उहाँलाई चाहिँ दिएर 2,000 आफ्नो पकेटमा राखेर उहाँले काठमाडौँमा गएर कूटनीतिक हिसाबले माघको 15 गते दर्ता पायो, चैत्रको 28 गते पहिलो संविधान सभाको चुनाव भयो र हामीले पनि भाग लिएर राजालाई त्यो नागार्जुन डाँडामा यसरी सिफ्ट गरेको र यो गणतन्त्र दिवस यसरी आएको चाहिँ अवस्था हो। र मान्छेहरूले हरेक कुरो चाहिँ इतिहास केलाएर बोल्न सक्नुपर्छ, किनभने यो इतिहास कुरोहरू हामीले चाहिँ नेता कार्यकर्ताले चाहिँ जानेन भने भोलि जनताको माझमा हामी फितलो हुन्छौँ। आज 12 नम्बर वार्ड देवदह नगरको जति पनि 21 जना चुनिनु भएको छ, भोलि तपाईँहरू राम्रो इमान्दार काम गर्नुहोस्, नीति नियम र विधान पालन गरेर जानुहोस्। यस दिन तपाईँ पक्कै पनि राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री, तपाईँ विदेश मन्त्री, तपाईँ विभिन्न औदामा तपाईँ बस्न सक्नुहुन्छ। र तपाईँहरूको छोराछोरीहरूलाई पनि अब हाम्रो भाषाहरू जलाइएको छ। हरेक समुदायको भाषा एक कक्षादेखि पढाइ सुरु हुन्छ। त्यो पढाइ सुरु भएपछि कम्प्युटर सिस्टमबाट त्यो निकालिन्छ, एउटा राष्ट्रिय भाषा लागू हुन्छ। र त्यसरी नानीहरूलाई चाहिँ तपाईँहरूले पढाउने कोसिस गर्नुहोस्। मैले बार बार भनिरहेको छ, तपाईँहरूको छोरी चेलीबेटीहरू तपाईँको गाउँ छिमेकीसँग बिहा नगरिदिनुहोस्। यो एकदम दर्दनाक घटना हो। जस्तो भियतनाममा पनि हिजो त्यस्तै अवस्था थियो, भारतमा पनि एङ्ग्लो इन्डिया भएर बसिरहेको अवस्था छ। र भियतनामको लडाइँमा अमेरिकाले चाहिँ 45 लाख भियतनामीहरूलाई जङ्गलमा लुक्दाखेरि माथिबाट एसिड छराएर पुरा जलेर उनीहरू नष्ट भएको छ। त्यही कारणले अमेरिकाको गोरा सेनालाई चाहिँ उनीहरूले काटेर पनि खाएको हामीले इतिहास युट्युबहरूमा अहिले आइरहेको अवस्था हो। त्यसरी हामीले यो रेसियल र अस्तित्वको लडाइँ भनेको यो चान्चुने लडाइँ होइन। गोपाल गुरुको दर्शन भिजन अनुसार अहिले जुन विश्वमा हलचल मचिरहेको छ, उथल पुथल भएर बल्ल हाम्रो अस्तित्व फिर्ता हुन्छ भनेर उहाँले भन्नुभएको छ। र हो पनि। अगर अहिले यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसन नहुन्थ्यो भने अहिले जातीय र धार्मिक दङ्गा गरेर यो देशमा सर्वस्व यहाँ लडाइँ गराउँथ्यो। किनभने हामीसँग चोइटिएर गएको मान्छेलाई अमेरिकाले किनिसकेको रहेछ। अहिले निकै ठुलो ठुलो कुराहरू गर्दैछ, जबकि यो सङ्गठनको झन्डा कुखुराको चिना भाले मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एकदम ठुलो पावरफुल छ। र अहिलेको जो गणतन्त्र 2000 जो 28 मई 2008 पास भएको कुरो छ, यो एकदम पावरफुल छ, कसैले पनि हिलाउन सक्दैन। त्यसरी चाहिँ अब निरन्तर हामीले चाहिँ यो देशलाई बनाउनेको सवालमा अब नयाँ जेनेरेसनको भाइ बहिनीहरू एकदम इमान्दारपूर्वक आउनु पर्यो। यो देशलाई बनाउने हो। अब महामानव डाक्टर गोपाल गुरुको दर्शन भनेको अदृश्य रहस्यमय लडाइँ हो, कसैले पनि बुझ्न सक्दैन। केवल जो मान्छे प्रेसिडेन्ट उगेन लेचेसँग अलिकति नजिक भएर उहाँसँग उहाँको आज्ञा पालन गर्छ, यही मान्छेहरूलाई यो शिक्षाहरू दिइरहन्छ। जसले उहाँको शिक्षालाई अनुसरण गर्दैन अनि नहुने काम गर्छ भने उहाँले फेरि बताउनु हुँदैन। यो कुरा बुझिरहनु। उहाँले भनिसक्नु भएको छ अस्ति दाङमा पनि, अब यो बेलामा लोकतन्त्र धरनीले क्रान्ति सरकार आयो, अब आउने दिनमा अब हामी सरकारमा पुग्नेछ, म कति पनि विचलित हुँदैन, म एक पैसा पनि बिक्ने मान्छे होइन भनेर। त्यस्तै म पनि अब बरु हामी घाँटी छिलेर जाला, तर हामीले चाहिँ कुनै पनि सम्झौता हामीले गर्दैनौँ। हातखुट्टासँग सम्झौता गर, तर टाउकोसँग सम्झौता कसैसँग नगर्नु। यो भनाइ एकदम अहिलेको प्रेसिडेन्ट उगेन लेचेज्यूले पनि भन्नुभएको छ, मैले पनि भनिरहेको छ। देश हाम्रो हो, हाम्रो त्यत्रो दिदीबहिनी चाहिँ विधवा भएको छ, त्यत्रो छोराछोरी बुढाबुढी भएको छ, त्यत्रो मान्छे बलिदान भएको छ। फेरि पनि इख नभएको मान्छे र बिख नभएको सालमा कहिले पनि काम छैन भनेर उखान गर्छ नि। जति पनि चोइटेर गएको छ त्यो इख न बिखको मान्छे हो, त्यो आफ्नो सन्तानलाई उनीहरूले कुल्हाडीमा लात हानेर गइरहेको अवस्था हो। त्यही कारणले तपाईँहरू आज यो गणतन्त्र दिवसमा तपाईँहरू जतिजना सहभागी हुनुभयो र तपाईँहरूले सुन्नुभयो, एकदम यो अविस्मरणीय यो दिन हो र निरन्तर अब हामी यो मनाउनेछौँ। अबको स्मृति दिवस जेठ 28 गते र जुन 10 तारिक जुन उहाँ तपाईँको दाङमा लुम्बिनी प्रान्तमा अफिसमा मनाउनुहुन्छ र त्यतिखेर गोपाल दाईको जुन मूर्ति लिएर आउनुहुन्छ मूल सचिवज्यूले, र त्यतिखेर फेरि त्यहाँ भेटघाट गरौँला हामी। र त्यो स्मृति दिवस र उहाँको जन्मदिवस यो चाहिँ अचम्मको दिनहरू छ। किनभने त्यो एउटा चाहिँ लुसी क्यालेन्डर अनुसारले तपाईँहरूले त्यो क्यालकुलेट गर्न सक्यो भने तपाईँ यो देश बनाउन सक्ने क्षमता छ कि छैन भनेर तपाईँको डेट अफ बर्थबाटै थाहा हुँदो रहेछ। मेरो पनि जम्मै त्यो डेट अफ बर्थ मोर्चालाई हामीसँग जोडिरहेको अहिलेको मूल सचिवले त्यति चाहिँ कोसिस गरेको थियो, तर मलाई चाहिँ त्यो खत्तम गर्न नसक्ने मेरो जुन डेट अफ बर्थ थियो त्यही कारणले उनीहरू आफै उछ्टिएर गयो। त्यस्तो हुन्छ हेर्नुहोस्। त्यही कारणले तपाईँको जन्मदिवस कस्तो छ, तपाईँले त्यो ठ्याक्कै प्रेसिडेन्टले बताउनुहुन्छ। तपाईँ एकदम मेरो 2055 सालमा 5 साल पहिला मेरो ठुलो कष्ट रहेछ, तपाईँ त्यो कष्ट काट्यो, अब तपाईँको राम्रो छ, अब देश बनाउनुको लागि भनेर अस्ति पनि उहाँले कुरो गर्नुभयो। दुईचोटि उहाँले भन्नुभयो, तपाईँलाई सङ्गठनबाट बाहिर गरेर तपाईँले बाहुन छेत्रीले मार्ने ठुलो योजना थियो उनीहरूको, तर मलाई थाहा थियो उनीहरू कहाँबाट सञ्चालित छ भनेर। किनभने एमसिसी 2070 सालमै गोपाल गुरुङलाई अमेरिकाले चाहिँ लिन खोजेको रहेछ। हामी हिजो राजा फाल्ने दिनमा हामी सँगै थियो, तर अब तपाईँको दर्शन भिजन अलग छ, हाम्रो दर्शन भिजन अलग छ। ठिक छ, तपाईँको बाटो आफ्नो लाग्नु, हाम्रो बाटो अलग लाग्नु भनेपछि त्यसपछि उनीहरूले त्यो एमसिसी पास गरेन भनेर मङ्गोल नेसनल अथोरिटीलाई हरेक ठुलो पदको मान्छेहरूले उनीहरूले किन्ने कोसिस गरेको थियो। तर बुद्धलाल मेचे र शान्तिलाल धिमाल केवल दुईजना मात्रै सङ्गठनमा नबिकेको, मूल सचिव 2 साल दुई कार्यकाल खाएको शान्तिलाल धिमाल र बुद्धलाल मेचेज्यूले कार्यभार मूल सचिव खानुभएको र यसरी उहाँको हातमा त्यो ताला चाबी सुम्पिएर गएर अबको 2025 सालबाट अब सरकारमा पुग्छ भनेर कतिपल्ट सामाजिक सञ्जालमा आइरहेको अवस्था हो, तपाईँहरूले पनि हेर्नुभएको होला। अब हामी सरकारमा पुग्नेछौँ। 84 निषेध भनेको एउटा हामी देखावटी हो, देश हाम्रो हो, अब हामीले बनाउने हो भन्दै तपाईँहरू धैर्य गरेर अहिलेसम्म बस्नुभयो र आउने दिनहरू पनि तपाईँहरूले विधान नीति अनुसार तपाईँहरूले चल्नुहोस्, तपाईँलाई कुनै अप्ठ्यारो पर्ने छैन भन्दै आजको 17औ गणतन्त्र दिवस देवदह 12 नम्बर वार्डको ऐतिहासिक खुला सभा घोषणालाई म यो कार्यकालमा सुन्नुभएको छ भाइ बहिनीहरू, तपाईँहरूले अगाडि बढ्ने कोसिस गर्नुहोस् भन्दै मेरो दुई शब्द यहीँ बिदा हुन चाहन्छु। फेरि कहीँ कुनै दिन फेरि तपाईँहरूसँग मन्तव्यहरू जुन दिनुपर्ने कुराहरू तपाईँलाई फेरि म दिनेछु भन्दा अहिले बिदा हुन चाहन्छु। जय मङ्गोल।